सर्वप्रथम एसिया पेसिफिक क्षेत्रीय उपसंयोजक हाम्रो विनोद कुँवरज्यूलाई म शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद महासचिवज्यू। यस सातौँ महाधिवेशनका सभापतिज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसन गर्न अतिथिज्यूहरू, यसमा उपस्थित हुनुभएका पत्रकार, व्यापारी, पूर्व आइसिसीज्यूहरू, वर्तमान आइसिसीज्यूहरू, एनआरएन गैरआवासीय हङकङका साथीहरू, सम्पूर्ण म नमस्कार भन्न चाहन्छु एसिया पेसिफिकको तर्फबाट। र म आज यस सातौँ अधिवेशनसम्म आउँदाखेरि एनआरएन हङकङले गरेका गतिविधिहरू पक्कै पनि तपाईँहरूले सधैँभरि सुनिराख्नु भएको छ। म पनि आफू यस संस्थामा लामो समय लागेदेखि सुनि नै राखेको छु र अगाडि म महसुस पनि गर्न पाएको छु। त्यसै गर्दै गर्दा यो पटकको मेरो एसिया पेसिफिकको भूमिका उपसंयोजकको रूपमा भएको हुँदा हामीहरूले यो 2 वर्षमा गर्नुपर्ने काममा हङकङले धेरै किसिमको सहयोग पनि पुर्याएको छ र अहिले यही 2 वर्षको हामीले गर्नुपर्ने सम्मेलन हङकङमा भव्यता साथ तपाईँहरूले सबैले सहयोग गरेर भव्यता सफल गराइदिनु भयो। यो तपाईँहरूकै then हो र म त्यसलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हामी लामो समय गैरआवासीय भएर बाँच्दै बाँच्दा र हामीहरूले प्रवासमा बसेर गर्नुपर्ने धेरै कामहरू हामी गरि नै सकेका छौँ। तैपनि विगतमा गैरआवासीय नेपाली सङ्घ जुन स्थापित कालदेखि अहिले आउँदाखेरि धेरै किसिमको व्यवहार, धेरै किसिमका नेपालमा भएका हाबीदाबी काममा अगाडि बढ्दै सहयोग गर्दै आइरहेको छ। यो तपाईँहरू हाम्रो then हो। म यसमा केही धेरै कुराहरू भन्न चाहदिनँ, तर संस्था धेरै लामो र ठुलो हुँदै आउँदाखेरि अहिले धेरै किसिमका त्रुटिहरू अगाडि बढेकै छन्। भर्खरै भन्नुभयो आइसिसीज्यूले, हामी प्रवासमा बस्दाखेरि त्यति बेला धेरै हामी यति लामो बस्छेला भन्ने कुराहरू थिएन। अहिले म युरोप, मिडल इस्ट र अहिले हङकङ लगातार यो एक हप्तामा घुम्दै गर्दाखेरि म धेरै किसिमका अनुभव पाएको छु। म त्यसलाई तपाईँहरूप्रति केही सेयर पनि गर्न चाहन्छु, किनभने हामीहरूमा अहिले गैरवासी नेपाली सङ्घ पहिला 6 महिना थियो भने अहिले हामीहरू 2 वर्षको कार्यकाल पुगेको हुनुपर्छ भन्ने, विदेशमा बसेको 2 वर्ष पुगेको हुनुपर्छ भन्ने एउटा विधानमा उल्लेखित भएको जीवा लामिछानेको अन्तिम कार्यकाल जुन त्यो दिनबाट मात्र हाम्रो विधान पारित भएको थियो। त्यसपछि हाम्रो शेष दाई अध्यक्ष हुनुभयो, 2 कार्यकाल शेष दाईले लिनुभयो र त्यसपछि अहिले हाम्रो भवन भट्टीले चलाउँदै गर्दाखेरि म एनआरएन कोरियाको 2 कार्यकाल अध्यक्ष, आइसिसी र अहिले डिआरसीको लामो समयको अनुभव तपाईँहरूलाई केही बाँड्दै गर्दाखेरि हामीहरूमा अहिले आएका समस्याहरू जटिल छन्। एउटा जटिल के हो भनेपछि हामी नेपाली नागरिकता लिएर गैरआवासी नेपाली भएका छौँ भने एक थरीको गैरआवासी नेपाली प्रवासी आफ्नो नेपाली नागरिकता छोडेर एनआरएन कार्डको, नेपाल सरकारको एनआरएन कार्डको आधारमा बसेका छौँ। यसले के त्रुटि दिइसकेको छ भनेपछि अहिले भनिहाल्नुभयो हाम्रो आइसिसीज्यूले, हामीले हाम्रा भावी सन्तान, हामीले प्रवासमा पढे, प्रवासमा हुर्के, यसलाई कसरी आफ्नो हामी सधैँ एकपालीको नेपाली सधैँभरिको नेपाली भनेर भन्छौँ, यसलाई कसरी समेटिने? यस्तै गर्दा गर्दै हामी अहिले नेपालमा प्रवासमा बसेका नेपालीहरूले नेपालमा लगानी कसरी भित्राउने भनेर गर्दै गर्दाखेरि म अहिले 4-5 वर्ष म नेपालमा लगातार आफ्नो बिजनेसको दौडामा दौडिँदै गर्दाखेरि पाएका अनुभव। यस गैरआवासी नेपाली आइसिसीको लगानी बोर्डको संयोजक हाम्रो कुमारजी यहीँ हुनुहुन्छ, उपाध्यक्षज्यू, उहाँसँग फोनमा पनि धेरै कुराहरू हुन्छन्। तर हामीलाई नेपाल सरकारले गैरआवासी नेपालीले पाउनु अधिकारहरू धेरै किसिमले भन्दैछन्। वास्तवमा हामीहरूले भनेका छौँ गैरआवासी नेपाली नागरिकताको सरासर गैरआवासीय कार्ड हामीलाई सरकारले दिएको छ 10 वर्षको लागि, त्यो हो। तर त्यसभित्रका भएका त्रुटिहरू धेरै छन्। त्यसमा पाउनुपर्ने हामीले अधिकारहरू कति अहिलेको नयाँ किसिमले खोसिँदैछ। त्यसलाई गैरआवासी नेपाली सङ्घ केन्द्र अब आउने अध्यक्ष कुमारजी आउनुहुन्छ अथवा कोही आउनुहोला र हामी नयाँ अहिले कार्य समितिको अब आजबाट नयाँ अध्यक्ष आउनुहोला एनसिसीमा, यो जोडदारका साथ चलाउनु पर्ने कुराहरू हुन्। अब आउने नयाँ कार्य समिति एनसिसीले गर्नुपर्ने यी मेन एजेन्डाहरूलाई सबै देशमा यी समस्या पर्न नसक्ला। हङकङ, युके, एसिया के अरे युरोप र अमेरिका जस्तै कोरिया पनि त्यो समस्यामा परेको छ। किनभने कोरियामा पनि अहिले लगभग 200 जना गैरआवासीय नेपाली त्यहीका नागरिकता लिएर बसेका साथीहरू छन्, उहाँहरूको पीडा पनि त्यही हो।
नेपालमा भएको श्री सम्पत्ति बेचेर फर्केर आउने, फर्काएर कोरिया लयम सधैँभरि कोरिया बस्ने इच्छा छैन। तर म आफै पनि लगानी गरिराखेको छु नेपालमा। लगानी गर्दा गर्दै परेका समस्याहरू एउटा के देखेँ भनेपछि, एउटा अस्ति म यो मैले एउटा 25 मेगावाटको हाइड्रो नेपालमा आफै अध्यक्षताको रूपमा गर्दैछु आफ्नै गाउँमा। त्यसैको सिलसिलामा मलाई युकेमा बोलाइयो, बेल्जियममा बोलाइयो र म अस्ति भनौँ मिडल इस्ट कतारमा गएर आउँदै गर्दाखेरि एउटा साथीले एउटा गहिरो प्रश्न सोधिदिनु भयो, तपाईँ यत्रो नेपालमा लगानी गर्ने, समृद्ध नेपाल बनाउने भनेर आउनुभएको छ, मेरा बच्चाहरू यहीँ छन्, तर मेरो नेपाली नागरिकता त छ, अहिले नेपाल सरकारले यो किसिमको एउटा कदम जारी राखेको छ, हामी बेलायतको नागरिकता भएर बसेका छौँ, अब तपाईँ पैसा उठाउन आउनुहुन्छ, मैले पैसा लगानी गरौँला, म भोलि बाटैमा केही भइहाल्यो, मलाई घटना भयो, मेरो परिवारलाई घटना भयो भने मेरो छोराले कसरी पाउने? मेरो छोराको एउटा आधिकारिक के छ त्यहाँ, त्यो सरकारले के नियम राखिदिएको छ? यो एकदम जरुर प्रश्न गर्नुभयो उहाँले। हामीले भनिन्छ छ छ भनिन्छ, तर कानुनमा धेरै कुराहरू छैन। यी कानुनलाई गैरवासी नेपाली सङ्घ अब आउने एनसिसी, प्रत्येक देशका एनसिसी र अब आउने कार्य समिति आइसिसीको कार्य समितिले जोरदार साथ उठाइदियोस् भन्ने मैले भवनजी, के अरे भवनजी त हुनुहुन्न, हाम्रो कुमारजी यहीँ हुनुहुन्छ, कुमारजीलाई म यो एउटा अनुरोध गर्दछु। इनकेस हजुर यो पटक अध्यक्ष हुनुभयो भने बाहिर कुराहरू के आइरहेछ भनेपछि, किनभने विदेशी नागरिकता लिएर बसेका केन्द्रीय अध्यक्ष कम भए, नेपाली नागरिकता लिएर बसेका धेरै भयो, नेपालमा लगानी गर्न उहाँलाई प्रब्लम छैन, आउन जान प्रब्लम छैन, त्यो भएर जोडदार यी प्रश्न उठाइएको छैन भन्ने घोर विरोध आएको छ कुमारजी। यसको लागि इनकेस तपाईँ कुन अवस्था हुनुहुन्छ मैले भन्न सक्दिनँ, तैपनि तपाईँ अध्यक्ष हुनुभयो भने यो गैरआवासीय नेपाली यो दुई भागका छन्, यो यसलाई एकै भागमा बाँध्ने, हाम्रो विधानलाई केही संशोधन गर्नै पर्ने कुराहरू त्रुटि देखेको छु, यो मैले तपाईँलाई अनुरोध गर्न चाहन्छु। लगानी गर्दै गर्दाखेरि अहिले भर्खरै मैले नेपालमा गएर अहिले म एनआरएन गैरआवासीय नेपाली कार्डको रूपमा मैले अहिले लगानी गरिराखेको छु। गर्दै गर्दाखेरि पहिला हामीहरूलाई जुन यो गैरआवासीय नेपाली कार्ड जुन सरकारले दिएको छ, त्यो सरकारले हामीलाई नेपालको लगानी, नेपालमा आफ्नो सम्पत्ति छ भने त्यसबाट तपाईँले जति डाउन जुन ठाउँमा पनि आय स्रोत देखाएर लगानी गर्नुहोस् भनेर भनेको थियो। अहिले भर्खरै गएको 2-3 महिनामा तपाईँले त्यो नेपालमा लगानी गरेको पनि तपाईँ एफडिआईबाट लिनुपर्छ भन्ने कुराहरू आइरहेको छ। पहिला भएका कम्पनीलाई के गर्ने, अहिले नयाँ एफडिआईबाट ल्याउँदाखेरि के हुन्छ, एफडिआई यति झन्झट छ नेपालमा, फेरि 8-10 महिना लागिदिन्छ एउटा कार्यालय पुग्न, 10वटा ठाउँमा पुग्नुपर्छ एफडिआईका समस्या हेर्दालाई। मैले अहिले यहाँ कोरियनहरूले 3-4वटा कम्पनी लगानी गर्छु भन्दाखेरि मैले पाएको अनुभव, उसले अस्ति नै पैसा हाल्छु भनेको थियो, तर अब एफडिआई स्वीकृति हुनाले एफडिआई प्रोसेस नै 8 महिना लाग्दैन, 8 महिनासम्म त्यो पुरेर बस्छ त लगानी गर्ने मान्छे 10 महिनासम्म पुग्छ। यी झन्झटिला कुराहरू धेरै छन्, हामीहरू भन्नेला बाहिरबाट बोलिरहेको छ, हिँडेको छ, तर वास्तविक ग्राउन्डमा गएर हामीहरूले पाउनुपर्ने दुःखहरू धेरै छन्। त्यो भएको हुनाले अब यो गैरवासी नेपाली सङ्घ हामी धेरै ठुलो भइयो, धेरै एउटा क्षमता भइसकेको छ, तर यसलाई एनसिसीलाई बुझाउन पनि सकिएको छैन। हामीले एनसिसीमा अहिले नयाँ आउने कार्य समितिहरूमा धेरै साथीहरू एनआरएनको भावना नबुझिकन आएर एनसिसीमा एउटा पद लिएर बसिदिनु भयो। त्यसले गर्दाखेरि यसमा पनि एउटा विडम्बना आइरहेको हो। यसलाई कसले गर्ने त नेतृत्व भनेपछि आइसिसीले नै गएर सिकाइदिनु पर्यो, आइसिसीले नै त्यसलाई भूमिका बाँधिदिनुपर्छ कि जस्तो म पनि त्यसको एउटा दायित्व हुँ। तर त्यसमा अहिले भनिहाल्नु म आइसिसी माथि आइसिसीबाट नै निर्णय आएन भने तलबाट काम गर्नलाई भोलि गर्दै गएपछि उठाइदिने हो कि भन्ने डर पनि हुन्छ। त्यो भएको हुनाले अलिकति अब आउँदाखेरि अब आउने कार्य समितिले आइसिसी होस् एनसिसी होस् हामीहरूले राख्नुपर्ने कुराहरू साँच्चै नै हामी देशमा लगानी गर्ने हो, एकपटकको नेपाली सधैँभरि हामी हाम्रो पुर्खालाई समेत नेपाली बनाउने हो भने यो उहरूलाई यही एजेन्डाहरूलाई हामी जोरदार साथ अगाडि बढाउँ भन्दै यो 2 वर्षको कार्यकालमा गैरवासी नेपाली सङ्घ एनसिसी हङकङले गरेका विभिन्न काम कार्यलाई धन्यवाद दिँदै आज मलाई एसिया पेसिफिकको उपसंयोजकको रूपमा आरसी आइदिनु भएन, मलाई यहाँ बसेर दुई शब्द राखिदिनु भयो, राख्ने दिने मौका दिनुभयो, यसको लागि धन्यवाद दिँदै यस अधिवेशनले नयाँ र राम्रो अध्यक्ष चुनोस् र कार्य समिति चुनोस्। उहाँ कार्य समितिलाई म फेरि पनि धन्यवाद के अरे अग्रिम बधाई दिँदै पुरानो कार्य समितिलाई अहिलेसम्म यहाँसम्म ल्याउनु भएकोलाई बधाई दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्ते।
धन्यवाद डिआरसी। मन्तव्य रहेको छ। त्यस पछाडि हामी बन्द सत्र गर्नेछौँ, त्यस पछाडि हामी जानेछौँ। तसर्थ म प्रमुख अतिथि आजको हाम्रो अघि नै मैले भनिसकेको छु, हाम्रो आइसिसी उपाध्यक्ष कुमार पन्तज्यूलाई म शुभकामना मन्तव्य सहित एनआरएनको वर्तमान कुरोहरू राखिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद किशनजी। यस हङकङको सातौं अधिवेशन समारोहको सभापतिज्यू एवं गैर आवासीय नेपाली सङ्घ हङकङका अध्यक्षज्यू, एसिया पेसिफिक रिजनका डेपुटी रिजनल कोअर्डिनेटरज्यू, मञ्चमा आसीन सबै विशिष्ट अतिथि महानुभावहरू, उपस्थित हङकङवासी सबै दिदीबहिनी तथा दाजुभाइहरू, अहिले धमाधम अन्तर्राष्ट्रिय समन्वय परिषदमा महाधिवेशन अथवा अधिवेशनको मौसम सुरु भएको छ। म पनि यो महाधिवेशनको मौसम सुरु सँगैसँगै विभिन्न देशहरूमा साथीहरूको निमन्त्रणालाई स्वीकार्दै दौडधुपमा लागिराखेको छु र म अहिलेसम्म सौभाग्यले जहाँ जहाँ पुगेको छु त्यो त्यहाँको नेतृत्व एकदम सर्वसम्मतिले छानिएको अनुभव बटुलेर म यहाँ आएको छु। हिजो राति मात्रै म हिजो दिनभरि बहराइनको अधिवेशनमा थिएँ। यो बहराइनको अधिवेशनले पनि त्यहाँ पनि पहिलो यो चाहिँ नि पहिलो त होइन, त्यहाँको चाहिँ मिडल इस्टमा चाहिँ पहिलोचोटि एकजना महिलाको नेतृत्वमा कार्य समिति छानेर उहाँहरूले सर्वसम्मत रूपमा नेतृत्व छान्नुभयो। अनि त्यहाँका साथीहरूले भन्नुभयो कि यो सन्देश चाहिँ हङकङमा लैदिनुहोस् पहिला, त्यस पछाडि हङकङ पछाडि विश्वभरि तपाईँले लिएर गइदिनुहोस् र अन्तर्राष्ट्रिय समन्वय परिषदमा पनि यसको पहल गर्न चाहिँ अग्रजहरूलाई भन्नुहोस् है भनेर चाहिँ त्यहाँका साथीहरूले सन्देश दिएर जानुभएको छ, मलाई पठाउनु भएको छ र त्यो सन्देश म यहाँहरूलाई सुनाउन चाहन्छु। अब यो यहाँ पनि करिब करिब त्यति धेरै टाढा रहन्छ जस्तो छ, मैले यसो बुझ्दाखेरि करिब करिब सर्वसम्मति नै भने पनि हुन्छ, सानो घरभित्र मात्रै बाँकी रहेछ हो, त्यो अन्त चाहिँ धेरै ठाउँ सर्वसम्मति नै भइसकेको रहेछ। त्यसो हुनाले यो सातौँ जुन यहाँको अधिवेशन छ यसलाई म भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु सबैभन्दा पहिले। र यो तपाईँहरू निर्वाचन केही समय पछाडि हुँदैछ भन्नुभएको छ, सायद अन्तर्राष्ट्रिय समन्वय परिषदमा पनि हामी कहिलेकाहीँ निर्वाचन गरेर 10-15 भोट खसिसकेपछि पनि चाहिँ सहमतिमा गएका छौँ। मलाई लाग्छ यहाँ यो गैर आवासीय नेपाली सङ्घको यो मुख्य आधारभूमि भने पनि हुन्छ हङकङ, एउटा महत्त्वपूर्ण पिलर हो हङकङ गैर आवासीय नेपाली सङ्घको। तपाईँहरू यति धेरै दिग्गज मान्छेहरू बसेको ठाउँमा तपाईँहरूले त्यो पहल गरिराख्नु भएको होला र भइहालेन भने पनि एउटा चाहिँ प्रजातान्त्रिक प्रक्रियालाई अपनाएर तपाईँहरूले नेतृत्व छान्न सफल हुनुहुन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु र फेरि पनि म यो अधिवेशनको चाहिँ भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँको अनुभवले, त्यहाँका विभिन्न राज्यका निकायहरूको अनुभवले हामीलाई के भन्छ भने तपाईँहरूको संस्था जुन गैर आवासीय नेपाली सङ्घ छ, 80वटा देशहरूमा चाहिँ राष्ट्रिय समन्वय परिषद भनेर जुन सञ्जाल तपाईँहरूले विस्तार गरेर लिएर जानुभएको छ, यो आफैमा एकदम मौलिक र नमुना संस्था हो भनेर त्यहाँका राज्यका निकायहरूले हामीलाई भन्ने गरेका छ। यसरी डायस्पोराहरूको बिचमा 80वटा देशहरूमा आफ्नो चाहिँ राष्ट्रिय समन्वय परिषदहरूको सञ्जाल विस्तार गरेर हिँड्ने सायद गैर आवासीय नेपाली सङ्घ यो नेपालीहरूको मात्रै संस्था होला। यसको धेरै ठुल्ठुला उद्देश्यहरू छैनन्। महत्त्वपूर्ण उद्देश्य भनेको यो गैर आवासीय नेपाली सङ्घ स्थापना हुँदाको संसारभरि रहेका गैर आवासीय नेपालीहरूलाई एकताबद्ध बनाउने, एउटा छातामुनि ल्याउने र त्यो छातामुनि आएको शक्ति मार्फत त्यो शक्तिलाई नेपालको समृद्धि, नेपालको विशेष गरी आर्थिक समृद्धितिर लगाउने भन्ने गैर आवासीय नेपाली सङ्घको मुख्य उद्देश्य थियो। हामीले गैर आवासीय नेपाली सङ्घ स्थापना गर्दाखेरि के भनेका थियौँ भने गैर आवासीय नेपाली साथीहरूले सिकेको ज्ञान, सिप तथा प्रविधि नेपालमा लिएर जाने र गैर आवासीय नेपाली साथीहरूले आर्जन गरेको पुँजीलाई नेपालको हितको निम्ति, नेपालको समृद्धिको निम्ति लगाउने। यो हाम्रो पुस्ताको गैर आवासीय नेपालीहरू विभिन्न रोजगारी अथवा पढ्नको लागि भनेर जसरी बाहिरिनु परेको छ, बाध्यतावश बाहिरिनु परेको छ, अब हामी पछाडिको पुस्ताले कमसेकम बाध्यतावश यसरी बाहिरिनु पर्ने वातावरणको अन्त्य हुनुपर्छ र नेपालमै रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ। त्यसको निम्ति गैर आवासीय नेपाली सङ्घ, गैर आवासीय नेपालीहरू हाते मालो गरेर एकताबद्ध भएर त्यसमा लाग्नको लागि तयार छन् भनेर संस्था स्थापना भएको हो। र हामीले नेपालको राज्यसँग के भन्ने गरेका थियौँ भने यसरी नेपालको विकासको निम्ति, नेपालको आर्थिक समृद्धिको निम्ति नेपालीहरूसँग हातेमालो गर्न स्थापित भएका गैर आवासीय नेपालीहरूलाई एक ठाउँमा ल्याउनको लागि गैर आवासीय नेपालीहरूलाई पनि राज्यले केही कुराहरूमा सुविधा दिनुपर्छ भनेर हामीले भन्ने गरेका थियौँ, हामीले माग राखेका थियौँ। तपाईँ हामी सबैलाई थाहा छ, हामीले सुरुमा के भन्यौँ भने दोहोरो नागरिकता र त्यसलाई पछाडि गएर अलिकति परिमार्जन गरेर हामीले यो चाहिँ यो नेपाली नागरिकताको निरन्तरता भनेर भन्यौँ। सुरु सुरुमा हामीले नेपाली नागरिकताको निरन्तरता अथवा दोहोरो नागरिकताको कुरा गर्ने बित्तिकै नेपालका राज्य र विशेष गरी पोलिटिसियनहरू हामीप्रति तर्सिने गर्थे, होइन के अचम्मको माग लिएर आउनुभयो तपाईँहरू भनेर। होइन कतै यो अधिकारको कुरा गर्दै गर्दा तपाईँहरू यो हामीले गर्ने गरेको पोलिटिक्स पनि तपाईँहरूले खोसिदिने हो कि भनेर पनि कहिलेकाहीँ त्यसरी पनि हाँसो मजाक अथवा चाहिँ ठट्टै ठट्टामा पनि भन्ने गर्नुहुन्थ्यो र कहिलेकाहीँ के भन्छ नि आधा हाँसो आधा सत्यता त्योभित्र लुकिया हुन्थ्यो। त्यसरी त्यो खाले चाहिँ हाँसो उहाँहरूले प्रकट गर्नुहुन्थ्यो। अर्थात् यो नागरिकताको कुरा सुन्नै चाहनुहुन्थेन। हामीले बुझाउँदै गयौँ यो त राज्यको हितको निम्ति छ, नेपालको हितको निम्ति छ। गैर आवासीय नेपालीहरूलाई नागरिकता दिँदाखेरि, दोहोरो नागरिकता दिँदाखेरि राज्यलाई काहीँ पनि घाटा पर्दैन, बरु यसले फाइदा गर्छ। विदेशमा सिकेका साथीहरूले ज्ञान, सिप र प्रविधिको कुरा गरेका छौँ, हामी पुँजीको कुरा गरेका छौँ नेपालको विकासको निम्ति, त्यसलाई ल्याउनको लागि अझ प्रभावकारी हुन्छ गैर आवासीय नेपालीहरूलाई नागरिकता दिनको लागि भनेर हामीले निकै लामो समयसम्म नेपालको राज्यलाई बुझाउनु पर्यो। र फाइनल्ली नेपालका पोलिटिसियनहरूले बुझ्नुभयो, नेपालका विधायकहरूले बुझ्नुभयो र गैर आवासीय नेपालीहरूले यो जुन नागरिकता प्राप्त गर्नेछन् भनेर संविधानमा लेखिएको छ, अब त्यो कसैले पनि हटाउन सक्दैन। अर्थात् गैर आवासीय नेपालीहरूले नागरिकता प्राप्त गर्नेछन्, गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्नेछन्। हामीले के भनेका थियौँ भने त्यस तीन नागरिकतामा कुनै शर्त राख्न आवश्यकता छैन। कुनै एउटा गैर आवासीय नेपाली आखिर नेपाली नै हो, नेपालमा आएर पोलिटिक्स नै गर्छ भने पनि के फरक पर्छ? त्यसो हुनाले राजनीतिक अधिकार सहितको नागरिकता दिनुहोस् भनेर हामीले मागेका थियौँ। तर नेपालको संविधानले अहिले होइन, राजनीतिक अधिकार बाहेक आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार मात्रै राखेर नागरिकता दिन सक्छौँ भनेर नेपालको संविधानले अहिले लिपिबद्ध गरेको छ। हामीले भन्यौँ ठिक छ, अहिलेलाई हामी आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकतालाई स्वीकार्छौँ, तर यो राजनीतिक अधिकार सहितको नागरिकताको बारेमा पनि सोचिदिनु सही, यो बाटो चाहिँ खुला राख्नुपर्छ भनेर हामीले भनेका छौँ। र हामीले अहिले के गर्यौँ भने आर्थिक, सामाजिक र राजनीतिक अधिकार सहितको नागरिकतालाई स्वीकार्ने र बाँकी जुन राजनीतिक अधिकारको कुरा छ, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार पछाडि रहने जुन राजनीतिक अधिकारको लागि चाहिँ हामी नेपालको पार्लियामेन्टसँग, नेपालको राज्यसँग थप कुराकानी गर्दै जाने। अब यस बिचमा केही कुराहरू निक्ले कि नेपालमा रहेको धन सम्पत्तिको कुरा विनोदजीले भन्नुभयो। अब गैर आवासीय नेपाली सङ्घ स्थापना भइसके पछाडि लगानी नेपालमा लिएर जाने कुरामा धेरै कुराहरू परिमार्जन भएका छन्, ऐनहरूमा धेरै कुराहरू परिमार्जन भएका छन्। धेरैचोटि हामी यस्ता समस्याहरू गैर आवासीय नेपालीहरूले नेपालमा लगानी गर्ने कुरा होस् अथवा गैर आवासीय नेपाली साथीहरूको हक अधिकारको कुरा होस्, त्यो अधिकारलाई लिएर हामी धेरैचोटि राज्यको, हामी नेपालको प्रशासन कहाँ पुगेका छौँ। हरेक हप्ता जस्तो हामी जान्छौँ र धेरै कुराहरू परिमार्जन भइसकेका छन् र व्यावहारिक रूपमा अझै केही कठिनाइहरू छन्। विनोदजीले राख्नुभयो त्यस्ता थुप्रै हामीसँग प्र्याक्टिकल हामीलाई आउने समस्याहरू छन् र ती समस्याहरूको बारेमा गैर आवासीय नेपाली सङ्घ अझ प्रभावकारी ढङ्गले नेपालको राज्यसँग, नेपालको सरकारसँग, नेपालको पार्लियामेन्टसँग वार्तालापमा जाने कुराको म यहाँलाई जानकारी गराउन चाहन्छु। कुरा जे भए पनि गैर आवासीय नेपालीहरू नेपाल नै समृद्ध होस्, नेपाल नै धनी होस्, नेपालीहरूले बोकेको हरियो पासपोर्टलाई संसारभरिले इज्जत गर्ने ठाउँमा चाहिँ त्यो पासपोर्टलाई लान सकियोस् भनेर गैर आवासीय नेपालीहरूको सञ्जाल लागिरहेको छ। तपाईँ हामी सबैलाई थाहा छ, धेरै साथीहरूले हामीले नेपालमा लगानी गरेका छौँ। पुँजीको लगानीको कुरा गर्दै गर्दा सबैले जसोले हामीले नेपालमा लगानी गरेका छौँ, तर यो पुँजीको लगानीले मात्र नेपाललाई समृद्ध बनाउन सकिँदैन रहेछ भन्ने कुराको हामीले चाहिँ रियलाइज गरेका छौँ। त्यो रियलाइजेसन पश्चात जुन हामीले सुरुदेखि नै भन्ने गरेका थियौँ कि गैर आवासीय नेपाली साथीहरूले सिकेको ज्ञान, सिप र प्रविधिलाई नेपालमा लिएर जान्छ भनेका थियौँ, यसमा चाहिँ अलिकति हामी पछाडि परे हो कि जस्तो देखियो। पुँजीको क्षेत्रमा चाहिँ जस्तै तपाईँ हामी सबैले देखेका छौँ, शेष घले दाइले ठुलो एउटा होटल खोलिराख्नु भएको छ नेपालमा, थुप्रै लगानी अरू पनि गर्नुभएको छ। डाक्टर उपेन्द्र महतोले पनि थुप्रै लगानी नेपालमा गर्नुभएको छ। हाम्रो वर्तमान अध्यक्ष भवन भट्टजीले थुप्रै ठाउँमा लगानी गर्नुभएको छ, मैले गरेको छु, हामी सबैले गरेका छौँ पुँजीको क्षेत्रमा।
तर यो ज्ञान सिप र प्रविधिलाई चाहिँ यति धेरै ठुलो सञ्जाल, अहिले त 80 लाख नेपालीहरू हामी बाहिर छौँ। यो गैर आवासीय नेपाली सङ्घ सन् 2003 सालमा स्थापना हुँदै गर्दा जम्मा हामी 25 लाख नेपालीहरू बाहिर थियौँ, अहिले 80 लाख नेपालीहरू पुगिसकेका छौँ। यही 14-15 को बिचमा पनि यो ज्ञान सिप र प्रविधिको क्षेत्रमा यति दक्ष साथीहरू बाहिर निक्लिनु भएको छ, बाहिर रहनु भएको छ। र त्यो ज्ञान सिप र प्रविधिलाई नेपालमा लिएर जान सकियो भने यो नेपालीहरूले आर्जन गरेको पुँजीभन्दा पनि महत्त्वपूर्ण हुन सक्छ भन्ने कुराको रियलाइजेसन गरेर हामीले गएको अक्टोबरमा हामी सबै साथीहरूलाई थाहा छ, एउटा भव्य नेपाली साथीहरूको ज्ञान सिप र प्रविधिको क्षेत्रमा चाहिँ जुन अनुभव हासिल गरेका साथीहरूको एउटा सम्मेलन गऱ्यौँ। त्यो सम्मेलनको संयोजन पनि मैले आफैले गरेको थिएँ। सुरुमा त्यो सम्मेलनको प्रस्ताव गर्दै गर्दा थोरै अलिकति हामीलाई डर पनि लागेको थियो, होइन यो गैर आवासीय नेपाली सङ्घलाई धेरै धनीहरूको मात्रै संस्था भन्छन्, पैसा भएका मान्छेहरूको मात्रै संस्था पनि भन्ने गर्छन्, अर्थात् व्यापारीहरूको मात्रै पनि भन्ने संस्था गर्छन्। कतै त्यो आरोप गयो चाहिँ हाम्रो विद्वान साथीहरूलाई अथवा अनुभवी साथीहरूलाई, ज्ञान सिप र प्रविधि हासिल गरेका साथीहरूलाई पनि छ कि भन्ने जस्तो हामीलाई लागेको थियो। तर जब हामीले ती साथीहरूका बिचमा गएर यस्तो खाले एउटा सम्मेलन हामी गर्छौँ भनेर भनेका थियौँ, त्यसपछि साथीहरूले हामीलाई स्वतःस्फूर्त रूपमा संसारभरका साथीहरूले भन्नुभयो, ओहो यो त तपाईँले बडो राम्रो काम गर्नुभयो, बडो राम्रो प्रस्ताव ल्याउनु भयो, हामी त्यो धनीहरूको मात्रै संस्था हो कि भन्ने भ्रममा हामी पनि थियौँ। अब तपाईँहरूले हामी जस्तो साथीहरूलाई पनि यो गैर आवासीय नेपाली सङ्घको सञ्जाल मार्फत, यो संस्था मार्फत नेपालमा कन्ट्रिब्युसन गर्न पाउने मौका प्रदान गरिदिनु भयो। अब हामी यसमा दह्रोसँग लाग्छौँ भनेर 300 जना साथीहरू काठमाडौँ आउनुभयो र ती साथीहरूले आफ्ना चाहिँ विभिन्न प्रस्तावनाका पेपर प्रेजेन्टेसनहरू प्रस्तुत गर्नुभयो। र त्यहाँबाट फर्केर जाँदाखेरि साथीहरूले भन्नुभयो कि ओहो अब त यो अर्कोचोटि त हामी धेरै साथीहरूलाई लिएर आउँछौँ है अझ भनेर त्यहाँबाट साथीहरू फर्किनुभयो। फेरि यो ज्ञान सिप र प्रविधिको कुरा गर्दाखेरि के पनि भ्रम छ हामीमा, के पनि भ्रम रहेछ हाम्रो साथीहरूमा भन्दाखेरि होइन यो त कुनै डक्टरहरूको लागि मात्रै हो कि अथवा इन्जिनियरहरूको लागि मात्रै हो कि अथवा त्यो कुनै एउटा पिएचडीको सर्टिफिकेट धारण गरेको मान्छेको लागि मात्रै हो कि भन्ने खाले भ्रमहरू पनि संसारमा रहेछ। अनि हामीले भन्यौँ, मैले एउटा अनुभवको एउटा उदाहरणको लागि मात्रै भन्छु, म 2 वर्ष अगाडि न्युजिल्यान्डमा गएको थिएँ। त्यो न्युजिल्यान्डमा जाँदाखेरि जम्मा 3 जना साथीहरू रहेछन्। हामी कृषि प्रधान मुलुक किसानका छोराहरू भन्छौँ। हाम्रो अहिले गएर नेपालमा हेर्नुभयो भने खाद्यान्न समेत बाहिरबाट ल्याएर खानुपर्ने स्थिति छ, इन्डियाबाट ल्याएर खानुपर्ने स्थिति छ। त्यो न्युजिल्यान्डमा गएर हेरेको 3 जना साथीहरूले 800वटा गाईहरूको पालन गर्नुभएको छ, जम्मा 3 जना साथीहरूले। अनि त्यो साथीहरूसँग कुनै पिएचडीको सर्टिफिकेट पनि छैन, डक्टर पनि होइन, इन्जिनियरहरू पनि होइन। त्यो प्रविधि साथीहरूले सिक्नु भएको छ र त्यो प्रविधिलाई अब नेपालमा लानु परेछ। गएर इजरायलमा गएर हेर्नुभयो भने त्यहाँ चाहिँ बालुवामा साथीहरूले चाहिँ फलफुल फलाउनु भएको छ, तरकारी फलाउनु भएको छ, त्यहाँको टाउनभरिलाई पुग्ने चाहिँ उत्पादन गर्नुभएको छ। हल्यान्डमा गएर ग्रिन हाउसमा काम गरेर साथीहरूले चाहिँ ग्रिन हाउसको मार्फत उत्पादन गरेको फलफुल सागसब्जीले त्यहाँका टाउनहरूलाई पुग्ने सागसब्जी उत्पादन गर्नुभएको छ। त्यहाँ नेपाली साथीहरू हुनुहुन्छ। त्यस्तो प्रविधि सिकेका साथीहरूको प्रविधिलाई नेपालमा लानु परेको छ। मिडल इस्टमा गएर साथीहरू 25-30 वर्ष काम गर्नुभएको छ र अहिले गएर नेपालमा गएर फर्केपछि यति लामो अनुभव हासिल गरेका साथीहरू गएर बेरोजगार भएर बस्नु परेको छ। त्यो प्रविधि सिकेर फर्कने साथीहरूको प्रविधिलाई नेपालको हितको पक्षमा लगाउनु परेको छ हामीले। र त्यसको निम्ति गैर आवासीय नेपाली सङ्घले एउटा गैर आवासीय नेपाली सङ्घको ज्ञान सिप र प्रविधिको सम्मेलन मार्फत हामीले काम सुरु गरिसकेको कुराको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले के भनेका छौँ भने त्यसरी त्यो साथीहरूले सिकेको ज्ञान सिप र प्रविधिलाई कुनै किताबमा राखेर व्हाइट पेपरमा बनाएर सरकारलाई हस्तान्तरण गर्ने मात्रै होइन, हाम्रा साथीहरूले सिकेको ज्ञान सिप र प्रविधि अनि हाम्रै साथीहरूको पुँजीलाई परिचालन गरेर हामी नेपालमा लगानीको वातावरण बनाउँछौँ भनेर हामीले भनेका छौँ र गैर आवासीय नेपाली सङ्घले त्यतातिर तयारी गरिराखेको कुराको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीलाई थाहा छ विश्वभरि अहिले हाम्रो गैर आवासीय नेपाली 80 लाख नेपालीहरूमध्ये युएनको महासचिव भएर चलाउने हैसियत राख्ने साथीहरू हाम्रो चाहिँ गैर आवासीय नेपाली साथीहरू हुनुहुन्छ। संसारका विभिन्न देशमा विभिन्न मिसनमा चाहिँ महत्त्वपूर्ण ओहदामा बस्ने गैर आवासीय नेपाली साथीहरू हुनुहुन्छ। ती साथीहरूले यो गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा आउने अहिलेसम्म हिम्मत राख्न सक्नुहुन्न। के को कारणले गर्दा त भन्दा उहाँहरूले चाहनु पनि हुन्न कतिले त। के को कारणले गर्दा त भन्दा यहाँ विभिन्न विकृतिहरू छन्। गैर आवासीय नेपाली सङ्घमा चाहिँ यो पैसाको मात्रै खेल हुन्छ, यो व्यापारीहरूको मात्रै संस्था हो भन्ने खाले भ्रमहरू साथीहरूको बिचमा परेको छ। अब त्यसलाई चिरिएर 80 लाख नेपालीहरूको बिचमा हामीले यो संस्थालाई लिएर जानु परेको छ र त्यतातिर गैर आवासीय नेपाली सङ्घले आफ्नो चाहिँ योजनाहरू बनाउँदै गरेको कुराको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी अब यो हाम्रो पुस्ता 2003 सालमा स्थापना भएको गैर आवासीय नेपाली सङ्घ 15-16 वर्ष पुरा भइसक्यो। अब त बिस्तारै त्यति बेला जन्मेको बच्चा 16-17 वर्ष हुन लागिसक्यो। हाम्रो पुस्ता त्यो स्थापना गैर आवासीय नेपाली सङ्घको संस्थापन गर्ने स्थापना गर्ने जुन एउटा चाहिँ हाम्रो पुस्ता हो, त्यो पुस्ता बिस्तारै बुढाउँदै जाँदैछ। त्यो पछाडि हामीले हाम्रो यो संस्थालाई यो दोस्रो पुस्ताका साथीहरूलाई परिचालन गर्न सकेनौँ भने यो संस्थाको भविष्य सङ्कटमा पर्न सक्छ भन्ने कुराको ख्याल पनि गैर आवासीय नेपाली सङ्घले गर्दै गरेको कुराको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँ हामीलाई सबैलाई थाहा छ, एउटा भिजन 2020 एन्ड बियोन्ड भन्ने चाहिँ यो निवर्तमान अध्यक्ष शेष घले दाईको नेतृत्वमा एउटा आएको थियो र त्यसमा कसरी महिलाहरूलाई परिचालन गर्ने, हामी भन्छौँ 80 लाख नेपालीहरू अहिले बाहिर छौँ र 80 लाख नेपाली मध्ये 40 लाख त हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ। म जर्मनीबाट आएको छु, जर्मनीमै त्यहाँको प्रधानमन्त्री महिला हुनुहुन्छ। अस्ति भर्खरै मात्रै पनि हामीले युकेमा देख्यौँ, त्यहाँको प्रधानमन्त्री महिला हुनुहुन्थ्यो। हुन त हाम्रो देशमा पनि राष्ट्रपति महिला हुनुहुन्छ। अब यस्ता महिला दिदीबहिनीहरू, यति सक्षम महिला दिदीबहिनीहरू हाम्रो समाजमा हुनुहुन्छ। अनुशासित महिला दिदीबहिनीहरूको जमात हाम्रो संस्थामा छ। ती महिला दिदीबहिनीहरूलाई यो संस्थामा अझ प्रभावकारी ढङ्गले लगाउनु पर्छ, तब मात्र गैर आवासीय नेपाली सङ्घ अझै सक्रिय हुन्छ भन्ने कुराको, गैर आवासीय नेपाली सङ्घको तागत अझ बलियो हुन्छ भन्ने कुराको पनि ख्याल गैर आवासीय नेपाली सङ्घले गर्दै राखेको कुराको म यहाँलाई जानकारी गराउन चाहन्छु। र ती कुराहरू भिजन 2020 एन्ड बियोन्डमा प्रस्तावित भएका छन्। युवाहरूलाई कसरी परिचालन गर्ने, दोस्रो पुस्ताका चाहिँ पिँढीलाई कसरी परिचालन गर्ने, महिलाहरूको सहभागितालाई कसरी अझ बढी व्यवस्थित गर्ने भन्ने कुरा त्यो भिजन 2020 एन्ड बियोन्डमा रहेको कुराको म यहाँलाई जानकारी गराउन चाहन्छु। हामी धेरैलाई थाहा छ, यो हङकङ थोरै सुविधा भएको ठाउँमा पर्छ। म युरोपबाट आएको छु, त्यहाँ पनि त्यो गैर आवासीय नेपाली सङ्घभित्र हाम्रा साथीहरूभित्र आफ्नै धेरै समस्याहरू छन्। तर मिडल इस्टमा धेरै जस्तो चाहिँ ठुलो सङ्ख्याको गैर आवासीय नेपाली साथीहरू मिडल इस्टमा बस्नुहुन्छ, कतारमा बस्नुहुन्छ, साउदी अरबमा बस्नुहुन्छ, मलेसियामा बस्नुहुन्छ। त्यहाँका साथीहरूले पठाएको रेमिटेन्सले अहिले मुलुकको अर्थतन्त्रको 35% हिस्सा विदेशबाट पठाए नेपालीहरूले पठाएको पैसाले धान्ने छ। त्यस्तो जमात, त्यो ठुलो सङ्ख्याका नेपालीहरूको बिचमा पनि ठुलो समस्या छ। त्यसमा जुन हामीले एउटा चाहिँ नि वैदेशिक रोजगार राहत कोष भनेर स्थापना गरेका थियौँ, त्यो राहत कोषलाई अझ बढाएर लिएर जाने कुराको पनि तयारी गर्दै गैर आवासीय नेपाली सङ्घले तयारी गर्दै गरेको कुराको म यहाँलाई जानकारी गराउन चाहन्छु। यो दोस्रो 2 वर्षको बिचमा तपाईँ हामी सबैलाई थाहा छ, हामीले धेरै ठुला परियोजनाहरू नेपालमा सुरु गरेका थियौँ। लाप्राको नमुना बस्तीमा जुन हामीले भन्ने गरेका थियौँ, 572वटा घरहरू जुन अहिले निर्माणाधीन अवस्थामा छन् र अब त्यो करिब करिब सकिन लागेको छ। गैर आवासीय नेपाली सङ्घको आफ्नै भवनको कुरा पनि हामीले गऱ्यौँ। भरे थोरै त्यहाँ चाहिँ केही सानो समस्या हामीमा देखिया छ, त्यो समस्याको समाधानतिर हामी लागिराखेका छौँ। त्यहाँ चाहिँ हामी कुनै चाहिँ जग्गाको दलाली गर्नेहरूले हामीलाई फसाएको हो कि भन्ने कुरा पनि आइराखेको छ। त्यसको भरे फाइनल निष्कर्षमा हामी पुगेका छैनौँ, तर पनि त्यो घर हाम्रै हुन्छ र हामी नै रहन पाउँछौँ भन्ने कुरामा म साथीहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। त्यस पछाडि जुन हाम्रो यो शङ्खमूल पार्क भनेर हामीले चाहिँ एउटा गैर आवासीय नेपाली सङ्घले पहिलोचोटि एउटा चाहिँ नमुना उद्यान काठमाडौँमा निर्माण गरेका थियौँ। त्यो काम हामीले सक्नको लागि करिब 2 वर्ष लागेर हाम्रो धेरै समय हामीले त्यहाँ खर्च गऱ्यौँ। अब फेरि गैर आवासीय नेपाली सङ्घले चाहे परोपकारी कामको कुराहरू होस्, चाहे लगानीका कुराहरू होस्, चाहे ज्ञान सिप र प्रविधिलाई नेपालमा लिएर जाने कुराहरू होस्, त्यसमा अझै सक्रियताका साथ गैर आवासीय नेपाली सङ्घको सञ्जाललाई परिचालन गर्नु परेको छ। र त्यसमा हङकङ अघि नै मैले भने गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको एकदम मुख्य पिलर हो। यहाँका साथीहरूको सक्रियताले गैर आवासीय नेपाली सङ्घको समग्र गैर आवासीय नेपाली सङ्घको सक्रियतालाई असर गर्छ। त्यसमा तपाईँहरूको सक्रियताको, तपाईँहरूको एकताको गैर आवासीय नेपाली सङ्घले अझै मजबुत एकताको गैर आवासीय नेपाली सङ्घले अपेक्षा राखेको छ। साथीहरूलाई थोरै सवाल पनि उठाउनुभयो, त्रिलोकजीले अहिले थोरै सवाल उठाउनुभयो। हो, यो गैर आवासीय नेपाली सङ्घको राष्ट्रिय समन्वय परिषदहरू आफैमा स्वतन्त्र हुन्छन्, त्यसमा अन्तर्राष्ट्रिय समन्वय परिषदले हस्तक्षेप गर्ने कुनै नीति छैन। यहाँका साथीहरूको बिचमा हामीलाई के विश्वास छ भने केही समस्याहरू आउँछन् भने यहीँका साथीहरू त्यो समस्यालाई समाधान गर्नको निम्ति सक्षम हुनुहुन्छन् भन्ने कुरामा म काहीँ कतैमा कन्फ्युज हुनु छैन। गैर आवासीय नेपाली सङ्घले पनि भविष्यमा पनि त्यसरी हस्तक्षेप गर्ने नीति नराख्ने कुराको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहीँको समाज हो, हामीले यहाँका साथीहरूले मिलेर बस्ने हो। यहाँबाट बाहिरको कुनै हस्तक्षेपको जरुरी छ जस्तो मलाई लाग्दैन। कहिलेकाहीँ केही पर्सनल रूपमा अथवा संस्थाको कुनै पदाधिकारीले ल यसरी मिलेर बस्नुपर्छ, तपाईँहरू पनि हामीलाई यस्तै हामी कहाँसम्म यस्तो सूचना आएको छ, अब यसलाई चाहिँ अगाडि बढ्न नदिनुहोस् है भनेर सल्लाहसम्म कसैले दिन सक्छ। तर मिलेर बस्ने भनेको यहीँकै साथीहरू हो र भविष्यमा पनि अन्तर्राष्ट्रिय समन्वय परिषदले राष्ट्रिय समन्वय परिषदका अधिकारहरूमा कटौती नगर्ने कुराको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यति भन्दै यो हङकङवासी साथीहरूको फेरि पनि यो गैर आवासीय नेपाली सङ्घको आधारभूमि, यो धेरै वर्षदेखि चाहिँ जुन हामी चाहिँ गैर आवासीय नेपाली सङ्घको कुरा गर्ने गर्छौँ, नेपालीहरू बाहिर जाने क्रमको चाहिँ यो सुरुवाती ठाउँ यो हङकङ, त्यस्तो ठाउँमा तपाईँहरू बस्नु भएको छ र यहाँको जुन एक्टिभिटिज, ले डाइरेक्ट अन्तर्राष्ट्रिय समन्वय परिषदमा असर गर्ने हुनाले तपाईँहरूको एक्टिभिटिज अझै सकारात्मक होस्, अझै बलियो होस्, तपाईँहरूको एकता अझै बलियो होस् र यो जुन सातौँ अधिवेशन छ, यो सातौँ अधिवेशनले नयाँ नयाँ कार्यक्रमहरू लिएर आउन सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू, आजको प्रमुख अतिथि कुमार।